रण- अम्बिका शाह सेवा गुठी नेपाली साहित्यिक तथा सामाजिक क्षेत्रमा क्रियाशील संस्था र व्यक्तिलाई 2082 सालको रण- अम्बिका शाह सेवा पुरस्कार प्रदान गरेको छ। काठमाडौँमा आयोजित कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ चिकित्सक प्राध्यापक डाक्टर मृगेन्द्र राज पाण्डेले समाजसेवी उज्वल विक्रम थापा र साहित्यिक संस्था नेपाल स्रष्टा समाजलाई उक्त पुरस्कार प्रदान गरेका हुन्। स्रष्टा समाज तथा समाजसेवी थापालाई पुरस्कारका साथै जनही नगद राशि 1,11,111 रुपैयाँ प्रदान गरियो। समाजको तर्फबाट सो पुरस्कार अध्यक्ष तथा साहित्यकार श्री ओम श्रेष्ठ रोदनले ग्रहण गरे। उक्त अवसरमा गुठीले विभिन्न 7 संस्थाहरूलाई आर्थिक सेवा सहयोग प्रदान गरेको छ। यस वर्ष सेवा सहयोग प्राप्त गर्ने संस्थाहरूमा राष्ट्रिय युवा सेवा कोष, अन्तर्दृष्टि नेपाल, जोन्त क्लब, नेपाल चिकित्सा मनोविद सङ्घ, प्राकृतिक स्वास्थ्य संस्था, बाल शान्ति गृह र जोन्त क्लब मार्फत एक अन्य संस्था रहेको छ। कार्यक्रममा गुठीका सचिव किरण थापाले साहित्यका माध्यमबाट समाजका लागि भाषा संस्कृतिको उत्थानमा करिब 2 दशकदेखि क्रियाशील संस्था नेपाल स्रष्टा समाजलाई र एसिड आक्रमणबाट पीडित महिला तथा जलनबाट पीडितहरूको सेवामा निरन्तर समर्पित समाजसेवी उज्वल विक्रम थापालाई तिनको सामाजिक योगदानको कदर गर्दै पुरस्कार प्रदान गरिएको बताए। उनले 7 संस्थालाई पनि नगद राशिसहित आर्थिक सहयोग गरिएको उल्लेख गरे।
आज पुरस्कृत संस्था नेपाल स्रष्टा समाज नेपाली साहित्यिक आकाशको क्षितिजमा विक्रम सम्वत 2064 सालमा जनस्तरबाट मूलत साहित्यलाई माया गर्ने समूह तथा साहित्यका सर्जकहरूले स्थापना गर्नुभएको देशकै महत्त्वपूर्ण सामाजिक संस्था हो। यसको मुख्य ऊर्जा भन्नु नै तत्त क्षेत्रका व्यक्तिहरूको निरन्तर प्रयास, दृढ सङ्कल्प, सेवाभाव अनि अटुट आत्मविश्वास नै हो भन्दा अत्युक्ति हुने छैन। यसले साहित्यको माध्यमबाट मूलत नेपाली भाषाको अतिरिक्त अन्य राष्ट्रिय भाषाका कृतिहरूको सिर्जना, खोज अनुसन्धान, अनुवादको माध्यमबाट समग्रमा राष्ट्रिय साहित्यको संस्कृतिलाई सम्वर्धन गर्दै यसका माध्यमबाट राष्ट्रिय पहिचान र राष्ट्रिय स्वाभिमान वृद्धि गर्ने कार्य स्वदेशका साथै विदेशमा पनि विस्तारित गर्दै लगेको छ। हाल यसको नेतृत्व गर्ने भूमिकामा रहनुभएका यसका अध्यक्ष वरिष्ठ साहित्यकार व्यक्तित्व श्री श्रीओम रोदन श्रेष्ठज्यू र उहाँको सम्पूर्ण टिम तथा नेपाल स्रष्टा समाजका सम्पूर्ण परिवारलाई शुभकामना सहित गुठी परिवारका तर्फबाट अग्रिम बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै नेपालमा विगतका कैयौँ वर्षदेखि एसिड आक्रमणको चपेटामा परी एउटा अति नै अन्यायपूर्ण लघुदावास अवस्थामा बाँच्न विशेष गरी महिलाहरूलाई मनोपरामर्श, उपचार आदिका माध्यमबाट उहाँहरूको स्वाभिमान र आत्मसम्मान वृद्धि गराउँदै एउटा पूर्ण सक्षम नागरिक व्यक्तित्व बनाउने महान अभियानलाई नेतृत्वदायी भूमिका दिँदै आउनुभएका समाजसेवी श्री उज्वल विक्रम थापालाई पनि शुभकामना सहित मुरी मुरी अग्रिम बधाई व्यक्त गर्दछु। आर्थिक सेवा सहयोगको क्षेत्रमा गत साल हामीले विभिन्न 5वटा सङ्घ संस्थाहरूलाई विभिन्न राशि सहयोग प्रदान गरेका थियौँ। त्यसमध्ये नेपाली शिक्षा परिषदलाई पनि हामीले गुठीले 7 लाख रुपियाँ प्रदान गरेको थियो। त्यसैबाट यो हललाई हामीले रेनोभेट गरेका हौँ, जहाँ अहिले हामी बसिरहेका छौँ। त्यस्तै यस वर्ष पनि हामी यस समारोहमा 7वटा विभिन्न संस्थाहरूलाई आर्थिक सेवा सहयोग प्रदान गर्नेछौँ। यी 7 संस्थाहरूको संक्षिप्त विवरण छोटकरीमा म यहाँ प्रस्तुत गर्न चाहन्छु। राष्ट्रिय युवा सेवा कोष अन्तर्राष्ट्रिय युवा वर्ष सन् 1985 विक्रम सम्वत 2082 सालमा स्थापना भएको यो संस्थाको संरक्षक तत्कालीन श्रीपाद महाराज धीराज वीरेन्द्र विक्रम शाहदेव तथा संस्थापक प्रबन्ध समितिका तत्कालीन अध्यक्ष अधिराज कुमार धीरेन्द्र विक्रम शाह, सदस्य सचिव कमल थापाज्यू, कोषाध्यक्ष भीमबहादुर अधिकारीज्यू, त्यस्तै सदस्यमा श्रीमती रमा शर्माज्यू, कृष्ण विक्रम थापाज्यू, इन्दिरा मल्लज्यू आदि हुनुहुन्थ्यो, जसमा हालसम्म पनि श्रीमती रमा शर्माज्यूले निरन्तरता दिँदै सेवा पुर्याउँदै आउनुभएको छ। यसले युवा वर्ष मोती पुरस्कार 2052 सालदेखि, नारायण गोपाल युवा सङ्गीत पुरस्कार 2047 सालदेखि, अर्नीको युवा कलाकार पुरस्कार 2057 सालदेखि वार्षिक रूपमा प्रदान गर्दै आएको छ। आफ्नो सेवामूलक कार्यहरूलाई विस्तार गरी अझ अगाडि बढाउने उद्देश्यले त्यसपछि 2061 सालदेखि क्रमशः उपत्यकाभित्र क्याम्पस स्तरमा पढ्ने शारीरिक अपाङ्गता भएका विद्यार्थीहरूलाई युवा अशक्त छात्रवृत्ति प्रदान गर्दै आएको छ। यसमा 6 जना संस्थापक दाताहरूले अक्षय कोष बापत करिब 31,71,000 राखिदिनु भएको छ। लगभग 70-80 जनाले छात्रवृत्ति दिन ब्याज नपुगेको हुँदा अरू रकम कोषको केही आफ्नो तर्फबाट र केही नयाँ दाताहरूबाट प्रदान हुँदै आएको छ। यही सन्दर्भमा रण- अम्बिका युवा अशक्त छात्रवृत्तिका लागि आज रु 1 लाखको रकम कोषलाई उपलब्ध गराइनेछ। अब दोस्रोमा अन्तर्दृष्टि नेपाल। यो संस्था विक्रम सम्वत 2059 सालमा काठमाडौँको जिल्ला प्रशासन कार्यालय र 2075 सालमा ललितपुर महानगरपालिकामा समेत दर्ता भएको एउटा गैर सरकारी संस्था हो। यस संस्थाले आफ्नो स्थापना कालदेखि मानसिक स्वास्थ्य र यौन दुर्व्यवहार न्यूनीकरण सम्बन्धी चेतनामूलक कार्यक्रमहरू विद्यालय र समुदायमा सञ्चालन गर्दै आइरहेको छ भने आफ्नो कार्यक्रमलाई अझ सशक्त बनाउँदै लानका लागि 2060 सालदेखि यौन दुर्व्यवहारबाट पीडित बालिकाहरूलाई संरक्षणमा राखी मनोपरामर्श सेवा, स्वास्थ्य सेवा, शैक्षिक सहयोग, सिपमूलक तालिमका साथै पुनर्स्थापनाका लागि कार्यक्रमहरू गर्दै आइरहेको छ। आज यो संस्थालाई आफ्नो उद्देश्य बमोजिम अझ अगाडि बढाउनको लागि सहयोग स्वरूप रु 3 लाख प्रदान गरिनेछ। तिनमा जोन्ता क्लब, जोन्ता इन्टरनेसनलकै मातहतमा छाता सङ्गठनको रूपमा जोन्टा क्लब अफ काठमाडौँ सन् 2012मा स्थापना भएको संस्था हो। नेपालमा कानुनी रूपमा दर्ता रहेको यो संस्था जोन्टा इन्टरनेसनलको 64औं आधिकारिक संस्था हो। यसले आफ्नो स्थापना कालदेखि नै महिलाहरूको स्तरोन्नतिका लागि आर्थिक, शैक्षिक र स्वास्थ्य सेवाको वकालत गर्ने, युवा एवं महिला विरुद्धको हिंसाको पक्षमा स्थानीय र राष्ट्रिय स्तरमा आवाज उठाउने जस्ता कार्यहरू गर्दै आइरहेको छ। जोन्टा क्लब अफ काठमाडौँमा हाल 61 जना सदस्यहरू रहनुभएको छ, जसले समाजका विभिन्न क्षेत्रहरूलाई प्रतिनिधित्व गर्नुहुन्छ। उहाँहरू सामाजिक कार्यकर्ता, बैंकर, उद्योग व्यवसायी, डाक्टर, इन्जिनियर, कानुन व्यवसायी, आर्किटेक्ट, व्यापार आदिसँग आबद्ध हुनुहुन्छ। जोन्टा क्लब अफ काठमाडौँले विभिन्न दाता, महानुभाव व्यक्ति तथा संस्थाहरूबाट लिएको आर्थिक सहयोगबाट आफ्नो कार्यक्रम सञ्चालन गर्दै आएको छ। आज यही उद्देश्य बमोजिम हामीले दुईटा विद्यालयहरूलाई शिक्षाको सेवा क्षेत्रमा अगाडि बढ्नको लागि यस गुठीले कक्षा 1 देखि 10 सम्मकै एक एकजना गरी जम्मा 10 जना विद्यार्थीहरूलाई वार्षिक रूपमा हरेक वर्ष निरन्तर छात्रवृत्ति प्रदान गर्ने उद्देश्यले पहिलोमा महेन्द्र माध्यमिक विद्यालय सानो गौचरणलाई काठमाडौँलाई रु 4 लाख र त्यस्तै दाङको एउटा सामुदायिक स्कुललाई अर्को 4 लाख गरी 8 लाख प्रदान गर्नेछौँ। अब पाँचमा नेपाल चिकित्सा मनोविद सङ्घ। नेपाल चिकित्सा मनोविद सङ्घ 2071 साउन 28 गते स्थापना भएको हो। चिकित्सा मनोविदको यो सङ्घले मानसिक रोगको पहिचान, मनोचिकित्सा पद्धतिद्वारा उपचार, मानसिक स्वास्थ्य प्रबन्धन, मानसिक रोगको रोकथाम तथा पुनर्स्थापना गर्ने यसका मुख्य उद्देश्य रहेको छ। महाराजगञ्ज मेडिकल कलेज त्रिभुवन विश्वविद्यालय मानसिक स्वास्थ्य विभाग अन्तर्गत सञ्चालित एमफिल क्लिनिकल साइकोलोजी कार्यक्रम अन्तर्गत अध्ययनरत रेजिडेन्टहरूलाई सामुदायिक मानसिक स्वास्थ्य सेवा प्रवाहमा प्रत्यक्ष संलग्न गराउने उद्देश्यले यस वर्षबाट सामुदायिक मानसिक स्वास्थ्य सेवा पोस्टिङ कार्यक्रम सुरु गर्न लागि हो। गुठीबाट प्राप्त रकम नेपाल चिकित्सा मनोविद सङ्घको समन्वयमा दाङमा सञ्चालन हुने सामुदायिक मानसिक स्वास्थ्य सेवामा सदुपयोग हुनेछ। यस अन्तर्गत राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार सेवा र समुदाय स्तरमा मानसिक स्वास्थ्य प्रबन्धन तथा रोग रोकथाम सम्बन्धी कार्यक्रमहरू क्लिनिकल साइकोलोजीका रेजिडेन्टहरूले सञ्चालन गर्नेछन्। उनीहरूले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको मनोचिकित्सा विभागमा मनोवैज्ञानिक मूल्याङ्कन, परामर्श तथा सहयोग सेवा प्रदान गर्नेछन्। साथै साप्ताहिक रूपमा 1-2 दिन विद्यालय, समुदाय वा स्थानीय निकायसँगको समन्वयमा मानसिक स्वास्थ्य सचेतना कार्यक्रमहरू पनि सञ्चालन गर्नेछन्। 4 जना क्लिनिकल साइकोलोजी रेसिडेन्ट एक एक महिना गरी 4-5 महिना महाराजगञ्ज मेडिकल कलेज त्रिभुवन विश्वविद्यालय अन्तर्गतको मानसिक स्वास्थ्य विभागबाट खटाइनेछ। यस कार्यको लागि गुठीले आज रु 5 लाखको सहयोग प्रदान गर्नेछ। अब।
6मा प्राकृतिक स्वास्थ्य संस्थाद्वारा सञ्चालित प्राकृतिक स्वास्थ्य अस्पताल जिल्ला प्रशासन कार्यालय काठमाडौँमा 2051 सालमा विधिवत दर्ता गरी स्थापना भएको संस्थाले काठमाडौँ महानगरपालिका वडा नम्बर 31 भीमसेन गोलामा आफ्नो अस्पतालको दुईवटा भवनहरूबाट ओपिडी तथा आवश्यक बिरामीहरूलाई प्राकृतिक रूपमा उपचार गर्दै आएको छ। यसले योग, ध्यान, व्यायाम, अकुपेन्चर, म्याग्नेट थेरापी, माटोबाट गरिने चिकित्सा उपचार तथा जल चिकित्सा उपचार आदिको माध्यमबाट सेवा गर्दै आएको छ। साथै प्रकृति संरक्षण र प्राकृतिक आहार विहारबाट मात्र मानव शारीरिक र मानसिक रूपले पूर्ण रूपमा स्वस्थ हुन सक्ने यथार्थलाई मनन गर्दै स्वस्थ पौष्टिक अर्ग्यानिक आहार विहार हरेक व्यक्तिले लिनुपर्ने कुरालाई पनि जनमानसमा बुझाउँदै आएको छ। सर्वाङ्गीन स्वास्थ्य रक्षाको निम्ति प्रकृतिमा फर्कौँ भन्ने मूल नारासहित यो आफ्नो उद्देश्यको क्षेत्रमा अगाडि बढिरहेको छ। 3 दशकभन्दा अगाडि नेपालमै सामुदायिक स्तरमा स्थापित यो पहिलो अस्पतालको सभा कक्षलाई मर्मत सम्भार तथा स्तरोन्नति गर्नका लागि आज यो गुठीले रु 7 लाखको सहयोग स्वरूप प्रदान गर्नेछ। अन्तमा बाल शान्ति गृह पर्सा दाङ जाति, भाषा, क्षेत्र, लिङ्ग, सम्प्रदाय, राजनीतिक आस्था आदिका घेराबाट माथि उठी सम्पूर्ण नेपाली एउटै नेपाल आमाका सन्तान हौँ भन्ने विशाल भावना राखी तन मन र धनले नेपाल राष्ट्रप्रति समर्पित बालहित एवं समाज कल्याणका लागि स्थानीय समाजसेवीद्वारा सञ्चालित यो बाल शान्ति गृह गैर नाफामूलक संस्था हो। यो संस्था 2049 सालमा घोराई महानगरपालिका वडा नम्बर 7 पर्सा दाङमा स्थापित छ, जसले विशेष गरी द्वन्द्व पीडित तथा असहाय बालबालिकाहरूलाई आवासीय रूपमा आफ्नो गृहमा राखी स्वावलम्बनको लागि श्रम र सिपलाई संयोजन गरी तालिमहरू प्रदान गर्दै यसैसँग सम्बन्धित हिन्दू विद्यापीठ दाङबाट शिक्षा प्रदान गराउँदै आएको छ। हाल यस गृहमा 37 आवासीय र 24 जना युवा छात्र छात्राहरू गरी जम्मा 61 जनालाई सेवा प्रदान गरिँदै आएको छ। त्यहाँ स्थायी रूपमा निर्माण हुँदै गरेको करिब 3.5 करोड लागत अनुमान गरेको भवनलाई आज यस गुठीले रु 10 लाखको आर्थिक सहयोग प्रदान गर्नेछ।
प्रमुख अतिथि प्राध्यापक डाक्टर पाण्डेले गुठीले गरेको सामाजिक कामको प्रशंसा गर्दै सबैले राम्रो काम गर्दै जानुपर्नेमा जोड दिए। पुरस्कृत संस्था स्रष्टा समाजका अध्यक्ष साहित्यकार रोदनले स्रष्टा समाज र यसले गरेको कामका बारेमा जानकारी दिँदै यो पुरस्कारले आफूहरूमा ऊर्जा थपिएको बताए।
नेपाल स्रष्टा समाजलाई यो पुरस्कार अर्पण गर्नुभएकोमा म रण- अम्बिका सेवा गुठी परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र श्रद्धेय रणबहादुर शाहज्यू र अम्बिका शाहज्यूको लामो आयु, स्वस्थतापूर्वक लामो आयुको हार्दिक मङ्गलमय कामना पनि गर्दछु। नेपाल स्रष्टा समाज 2064 सालदेखि कहिले पनि अलिकति पनि नरोकिकन, कतै पनि विवाद नपरिकन अगाडि बढिरहेको एउटा साहित्यिक सांस्कृतिक संस्था हो। यो संस्थामा अहिले 350 भन्दा बढी आजीवन विशिष्ट सदस्यहरू हुनुहुन्छ र अहिले हामी 6वटा प्रदेशमा विस्तार भएका छौँ। 6वटा प्रदेश मार्फत नेपाल स्रष्टा समाजका कामहरू गरिरहेका छौँ। प्रत्येक वर्ष हामीले सुरुदेखि नै 9वटा पुरस्कारहरू अर्पण गर्दै आएका छौँ। दुईवटा एक लाख राशिका, दुईवटा 50-50 हजार राशिका लगायत त्यसभन्दा मुनिका समेत गरेर 9वटा पुरस्कारहरू, सम्मानहरू अर्पण गर्दै आएका छौँ।
अर्का पुरस्कृत व्यक्तित्व समाजसेवी थापाले आफू बाल्यकालदेखि नै समाजसेवातर्फ आकर्षित भएको बताउँदै पछिल्लो चरणमा आफूले गरेका केही कामहरूबारे जानकारी दिए।
मैले बाल्यकालदेखि नै कुनै पनि गरिब मेरो परिवारको दुईटैपट्टिको घरबाट कहिले पनि खाली हात फर्केको देखेको थिइनँ। त्यही जब तेजाबले ती पग्लिएका स्तन, ती फुटेका आँखा, ती पग्लिएका नाक, ती काटिएका हात, त्यो टुटेका सपना देखेँ, मैले कुनै पनि हालतमा आँखा चिम्लिन सक्ने अवस्थै थिएन। पटक पटक यो देशमा यो अमानवीय अपराध चलि नै रह्यो। 7 वर्ष लाग्यो, तर नेपाल सरकारको घुँडा टेकाइ छोडियो। पहिला यो अपराध कानुनको पुस्तकमै थिएन। 2015 को बसन्तपुरको घटनापछि पहिलोचोटि नेपालको कानुनको पुस्तकमा तेजाब आक्रमण भन्ने अपराध पनि दर्ता भयो। त्यसपछि त्यो निरन्तर अगाडि बढ्दै जाँदाखेरि 3 वर्षदेखि 8 वर्षको सजाय र 51,000 रुपियाँ जरिवाना भन्ने पास भयो। त्यो कानुन आइसकेपछि तेजाब आक्रमण रोकिएन। हरेक वर्ष 10, 12, 8 महिला र पुरुषहरूको शरीर पग्लिँदै गयो। त्यसपछि प्रधानमन्त्री केपी ओलीज्यूसँग भेटघाट गरेर सम्पूर्ण सम्बन्धित मन्त्रालय र सुरक्षा निकायहरूलाई साथ लिएर 15 दिन लगाएर हामीले नयाँ कानुन निर्माण गर्यौँ, जसमा अहिले नेपालमा केही हुँदैन भन्नेहरूको लागि एउटा ठुलो मेसेज हो। विश्वभरि चलेको यो अमानवीय अपराध विगत 3 वर्षदेखि नेपालमा एउटा पनि घटना घटेको छैन। गर्यो भने हुन्छ, किन घट्दैन यो घटना भने?
उक्त अवसरमा डाक्टर चिन्तामणि योगी, मिता शाह राणा लगायतले गुठी र पुरस्कारका विषयमा बोलेका थिए। कार्यक्रम सोराखोटे स्थित नेपाली शिक्षा परिषदमा आयोजना गरिएको थियो।